सोबिता गौतमजी, म तपाईलाई सिधै भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले 70 वर्षभन्दा माथि पुगेका अझ भनौँ 102 वा 4 वर्षको वृद्ध बालाई सम्बोधन गर्ने गरी र मेरा बुवाहरू जो 60-65 वर्षको हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्ने गरी र म जस्ता युवाहरूलाई सम्बोधन गर्ने गरी साँच्चीकै अबको भनाइ मात्र भाषणमा होइन, यो देश बन्ने गरी कसरी लिएर जान्छ।
धैर्य गर्ने पुस्ता हामी होइनौँ। हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यसको लागि हामीले अभियान चलाएको हो। किनभने हजुरबुवाको पालामा पनि त्यही भन्यो, बुवाको पालामा पनि त्यही भन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीलाई आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र?
तपाईँहरूले 84 84 भनिरहँदा हाम्रो देशको 80% युवाहरू वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। 84मा उहाँहरूलाई भोट हाल्नका लागि के योजना बनाउनु भएको छ, राज्यले के गरेको छ र तपाईँहरूको संसदमा आवाज के हुन्छ यसको लागि?
यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथिहरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाले भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम नेपाली जनताले गर्नुहुन्छ। र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो।
बालुवाको देश, समुद्रले वरिपरि घेरेको बालुवाको देश स्विजरल्यान्ड लिक्वानको हातमा पर्दा आज त्यो देश यति सुन्दर बनिदियो कि हाम्रा देशका नेताज्यूहरू पनि त्यहाँको सङ्घीय मोडलबाट लालायित भएर त्यहाँ गए, हेरे, अनुगमन गरे भन्ने बुझिन्छ र त्यो एउटा टुरिज्मको हब बनेको छ। तारको जहाँ माछा मारेर खाने जालारीको देश भनेर चिनिने देश मलेसिया मोहम्मद महाथिरको हातमा परेपछि आज उद्योग धन्दा कल कारखाना आज व्यवसायको हब बनेको छ। विडम्बना, यो देश नेपालका हाम्रा युवा साथी सङ्गीहरू पनि, मेरा दौतरीहरू पनि पचासौँ हजारको सङ्ख्यामा त्यहाँ श्रम, खुन र पसिनासँग आफ्ना श्रम बिक्री गरिराखेका छन्।
बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जस्तो लाग्यो। बालुवाले घेरेको देश चाहिँ बनिसक्यो। हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नत तहको विकसित राष्ट्र बनाउने श्रमिकहरू, देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84को लागि अपिल गरेको हो। माननीय गगन थापाले समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो। उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो।
उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझक्याएर हुन सक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाह्रौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला, अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। यो समाजमा यो राष्ट्रका मुद्दा यति धेरै छन् कि हामीले यो मुद्दा पनि जारी राखेका छौँ, नयाँ नयाँ मुद्दा पनि आइरहेका छन्, यति धेरै भ्रष्टाचार र व्यथितिका मुद्दाहरू आइराखेका छन् कि यी मुद्दाहरूका ठेलीहरू भारीहरू हामीले बोक्दा बोक्दा जनतासम्म हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिया छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेले लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना श्रेष्ठ, तोसीमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार हेर्नुहोस्, सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दुवासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101। नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। आजको परिस्थिति यही नै हो। मान्य हरि ढकालले कति ठाउँमा गएर नेपाली जनताका पीडाहरूलाई जनताकै शैलीमा भनेर राख्ने काम पनि गरिरहनु भएको छ। शिशिर खनालले त्यसरी गर्नुभएको छ, डिपी अर्यालले त्यसरी गर्नुभएको छ। आजको परिस्थिति यही नै छ। अब अघि भर्खर अब अन्तिममा जाँदा जाँदै बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जस्तो लाग्यो, बालुवाले घेरेको देश चाहिँ बनिसक्यो, हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नत तहको विकसित राष्ट्र बनाउने श्रमिकहरू, देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ? अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। त्यसकारणले अन्तिममा जाँदा जाँदै यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथिहरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाले भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम नेपाली जनताले गर्नुहुन्छ। र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो। तपाईँहरू लाग्नुहोस्, हरेक गाउँठाउँमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उदयमान पार्टीलाई अझ स्थापित गराउने गरी मूलधारको शक्तिमा एक्लै 2/3 बहुमत लिएर आउने गरेर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने गरी लाग्नुहोस् र जित्नको लागि पनि तयार भएर आउनुहोस्।